अब अर्को हाम्रो आयो महासागर पनि तपाईँको हाम्रो सिधिसक्यो। मैले त्यसको बारेमा धेरै कुरा त्यहाँ लेखेन, मात्र यो समराइज कुरा थियो इक्जाममा आउने त्यति मात्रै लेखेँ मैले। यसको बारेमा तपाईँले एक एक पन्ना डेढ डेढ पन्ना छ सबैमा हैन। प्रशान्त महासागरको बारेमा विशेषता, आन्ध्र महासागरको बारेमा, फेरि तपाईँको हैन कुमेरु सुमेरुको बारेमा हैन, हिन्द महासागरको बारेमा सबैको छ। अब हाम्रो के आयो यहाँ नदीको बारेमा हैन, नदी आयो, तालतलाई आयो, फेरि तपाईँको ध्रुवको बारेमा आउँछ, फेरि आनन्द तपाईँको के आउँछ अक्षांशको बारेमा आउँछ, देशान्तरको बारेमा आउँछ, एन्टिपोडको बारेमा आउँछ हैन, एन्टिपोड। अब यहाँ त्यसो नदी आजलाई यति नै राखौँ के अरू थोरै पढाउँ? हजुर नदी पढाउँ ल। हेर्नुहोस् है, यहाँ नदीको बारेमा हेरौँ हामीले। ल अब होला एउटा दुइटा चाहिँ त्यही लास्ट हो कि एउटा चाहिँ होला छ अहिले, छ अहिले। ल दुइटा अझै पढाउँ न, ठिक छ। ल हेर्नुहोस् है, हेर्नुहोस् धरातलमा है, धरातलमा यसलाई त सोध्न सोध्दैन इक्जाममा, यहाँबाट के सोध्छ इक्जाममा, जुन इम्पोर्टेन्ट क्वेसन छ मैले बताउँला। अब धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई के भन्छौँ हामीले? नदी भन्छौँ है। नदीको भनेको मूल स्थान अथवा मूल मुहान के हो? पहाडहरू हो, हिमालहरू हो मेनली है। नदीको भनेको के हो? उत्पत्ति कहाँबाट हुन्छ? नदीको उत्पत्ति हुने स्थानलाई के भन्छौँ हामीले? मुहान भन्छौँ, ठिक। मुहान भनेको त्यो स्रोत। नदीको अन्त्य हुने ठाउँलाई के भन्छौँ हामीले? मुख भन्छौँ, इङ्ग्लिसमा डेल्टा भन्छौँ, ठिक। डेल्टा सेल्फ, जहाँ के हुन्छ नदी भनेको के हुन्छ, जहाँबाट समुद्रमा खाने के हुन्छ विलिन हुन्छ, त्यो मुखलाई हामी के भन्छौँ? त्यसलाई मुख भन्छौँ, मुख। जहाँबाट नदी उत्पत्ति हुन्छ त्यसलाई के भन्छौँ हामीले? मुहान भन्छौँ, ठिक। नदी भनेको जहाँबाट सुरु हुन्छ त्यसलाई मुख, सरी मुहान, जहाँ अन्त्य हुन्छ विलिन हुन्छ समुद्रमा त्यहाँ त्यसलाई मुख भन्छौँ हामीले, ठिक छ। इङ्ग्लिसमा डेल्टा सेल्फ भन्छौँ हामीले। हो हजुर, मुहान भनेको नदी उत्पत्ति हुने स्थान, जहाँबाट नदी उत्पत्ति हुन्छ त्यो मुख स्थानलाई हामी के भन्छौँ हामीले? जस्तै सपोज मानौँ कुनै नदी तपाईँको यस्तै के भयो, कालीगण्डकी, कालीगण्डकी उत्पत्ति कहाँबाट भयो? मुस्ताङबाट, दामोदर कुण्डबाट। त्यो जुन दामोदर कुण्ड छ है, त्यो दामोदर कुण्ड के हो? कालीगण्डकी नदीको उद्गम स्थल अथवा मुहान हो। सहायक नदी सोध्छ, तब आउँछ सहायक नदी पनि आउँछ अहिले। अहिले त हामी त के विश्वको भूगोल पढिरहेको छौँ, नेपालको भूगोल पढ्ने बेलामा त्यति बेला भनेको हामी पढाउँला कि तपाईँ सात सहायक नदीहरू के के हुन् होइन, गण्डकीको, कर्णालीको, फेरि तपाईँको कोशीको। अब हेर्नुहोस् है, मुख्य नदीसँग मिल्ने नदीलाई के भन्छौँ हामीले? सहायक नदी। सुन्नुहोस् है, मुख्य नदीसँग मिल्ने नदीलाई हामी के भन्छौँ? सहायक नदी। सबै मानौँ भनेको कोशी जुन छ, कोशीसँग त मेन नदी हो कि होइन? त्यो कोशी नदीमा जुन अरू मिल्छ तपाईँको सुनकोशी, तामाकोशी, दुधकोशी होइन होइन, फेरि के छ तमोर, अरुण, लिखु, यो सब के हुन्? सहायक नदी, ठिक हो। अब हेर्नुहोस् है, मुख्य नदीमा मिल्ने भनेको नदीलाई सहायक नदी हो। STDTALI, STD ताली होइन, सुनकोशी, तामाकोशी, दुधकोशी, तमोर, अरुण, लिखु, इन्द्रावती होइन। अब सुन्नुहोस्, पछि पढौँला। ठुलो नदीबाट छुटिएर गएको नदीलाई के भनिन्छ? शाखा भनिन्छ। जुन नदी भनेको सपोज मानौँ न, यो सपोज मानौँ यो मुख्य नदी हो, मेन नदी यो बगिरहेको छ यसरी। अब यो मेन नदीमा भनेको जुन सानो नदी आएर मिलेको हुन्छ भने यो सहायक नदी हो, ठिक। अनि जुन तपाईँ मुख्य नदीबाट जुन छुटेर जान्छ त्यसलाई हामी के भन्छौँ? शाखा भन्छौँ, शाखा ब्रान्च भन्छौँ, हो कि न? हो, मिल्नेलाई सहायक, अनि ठुलो नदीबाट जुन छुटेर जान्छ त्यसलाई के भन्छौँ हामीले? शाखा नदी भन्छौँ हामीले। हो, कहिलेकाहीँ हुन्छ नि त बिचमा तपाईँको बालुवाले छोडिदिन्छ, बिचमा भनेको जुन ठुलो नदी हुन्छ बिचमा के हुन्छ, कहिलेकाहीँ कुनै ठाउँमा तपाईँको धेरै बालुवाले ल्याएर के हुन्छ त्यहाँ भनेको छोडिदिन्छ बिचमा, अनि के हुन्छ एउटा सानो नदी भनेको बनेर त्यो बगेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? शाखा भन्छौँ। ल नेक्स्ट गर्नु त। अब हेर्नुहोस् है यहाँ, हो, यो चाहिँ भनेको अमेजन होला हो। यहाँ हेर्नुहोस्, इम्पोर्टेन्ट भनेको सबै कुरा भने आफ्नो ठाउँमा छ, मात्र हाम्रो इक्जामको लागि इक्जामको बेसिसमा कहिले पनि नपढ्नुहोस्।
जुन विद्यार्थी मात्र इक्जामको बेसिसमा पढ्छ भने उसमा त्यति धेरै अनुभव हुँदैन, अनि जुन विद्यार्थीमा अनुभव हुँदैन भने उसले लोकसेवामा नाम निकाल्न सक्दैन। हो रियालिटी म बताइरहेको छु। हो, जुन सुन्नुहोस् है, जुन खरिदा जुन सुब्बाको जुन पेपर छ अहिले निस्क्यो होइन, नाम निस्केन। सिपी सरले पनि तपाईँ पढाउनुहुन्छ, अरू सरले पनि पढाउनुहुन्छ, धेरैजना सरहरूले होइन, धेरैजना सरहरूको पनि निस्केन पढाउने अथवा पढ्ने पनि। अनि हाम्रो इन्स्टिच्युटबाट पनि धेरैजना साथीहरू दिनुभएको थियो फर्स्ट टाइम, उहाँको पनि निस्केन, त्यही पनि ठिक छ, ठिक छ। मैले यहाँ त्यो इक्जाम्पल दिएँ। अब जुन पढाइको कुरा छ है, जसमा अनुभव बढी हुन्छ, अरू समय परिवेशमा अथवा समय सन्दर्भमा पढेको हुन्छ, उसले नाम निकाल्छ। सेकेन्ड भनेको थर्ड त मेन गाह्रो त्यही हो फर्स्टमा होइन, हो त्यही हो भनेको मेन भने होइन, मेन गाह्रो त सेकेन्ड र थर्ड हो, किनकि फर्स्टको त नम्बरै जोडिँदैन, पास मार्किङ ल्याइहाल्यो भने भइहाल्यो। तर शिक्षक सेवा आयोगमा हजुर त त्यही हो, पहिले त्यसलाई ब्यालेन्समा लिएर जानु पर्यो है। दुई दुई घन्टा भनेको दुई दुई भनेको घन्टा सेकेन्ड र थर्डमा लिएर जानुहोस्, एक घन्टा फर्स्टमा मात्र दिँदा हुन्छ। अब सुन्नुहोस्, नदीको तुलनात्मक अध्ययन अब हेर्नुहोस् है, तुलनात्मक अध्ययन नेपालको बारेमा, विश्वको बारेमा। ठुलो नदी भनेको विश्वको ठुलो नदी अमेजन, जुन चाहिँ ब्राजिलमा छ, यो विश्वको ठुलो नदी हो, जसको भनेको लम्बाइ कति छ? 6296 किलोमिटर छ यो। अनि नेपालको सबैभन्दा लामो होइन ठुलो नदीको कुन हो? कोशी हो, अथवा यसको नाम हो सप्तकोशी पनि हो, जसको भनेको के छ लम्बाइ चाहिँ 720 किलोमिटर छ, 720 किलोमिटर। लामो नदी विश्वको सबैभन्दा ठुलो होइन विश्वको सबैभन्दा लामो नदी भनेको नाइल हो, जसको लम्बाइ चाहिँ 6690 किलोमिटर। अनि नेपालको सबभन्दा लामो नदी भनेको कर्णाली हो, जसको लम्बाइ 507 किलोमिटर। अब सुन्नुहोस् है, अब यो भन्नुहुन्छ त्यो 720 किलोमिटर गएको छ, यो मात्रै 507 किलोमिटर छ, यो कसरी यो लामो भयो? सुन्नुहोस्, यसको लम्बाइ भनेको होइन कहाँदेखि तिब्बतदेखि लिएर इन्डियासम्मको त्यसलाई जोडेको छ, त्यसरी भएको हो। अनि यो नेपालमा मात्रै यो यति 507 किलोमिटर नेपालमा मात्रै भएको छ, त्यसरी जोडेको छ कि नेपालको सबभन्दा लामो नदी कुन हो? कर्णाली हो, जुन चाहिँ इन्डियाको घाघरामा गएर मिल्छ हो। यसलाई इन्डियामा घाघरा भनेको भनेर चिनिन्छ। हजुर, गङ्गामा त तिनवटै मिक्स हुन्छन् हो, तिनवटै मिक्स हुन्छन् गङ्गामा गएर। इन्डियामा गएर यसलाई घाघरा भनिन्छ कर्णालीलाई हो। अब हेर्नुहोस्, गहिरो नदी विश्वको सबैभन्दा गहिरो नदी कुन हो? कङ्गो हो, जुन कुन देशमा पर्छ? कङ्गो देशमा। अथवा यसको नाम, कङ्गो देशको वर्तमान नाम जायर हो। यसको अर्को नाम के हो? जायर नदीको नामबाट पनि चिनिन्छ। यसको भनेको नाम, यसको नाम भनेको नदीको नाम जायर, जायर, जायर। यसको गहिराई कति छ? 220 मिटर छ एभरेज गहिराई 220। अनि विश्वमा सबैभन्दा बढी भनेको पानी बगाउने नदी कुन हो? अमेजन हो। सुन्नुहोस् है एउटा कुरा, विश्वमा सबभन्दा बढी पानी बोक्ने अथवा बगाउने भन्ने नदी अमेजन हो। अनि विश्वको दोस्रो सबभन्दा बढी भनेको पानी बगाउने अथवा बोक्ने नदी भनेको अमेजन हो, सरी कङ्गो हो यो, कङ्गो। यसले विश्वमा दोस्रो सबभन्दा बढी भनेको धेरै होइन, धेरै पानी बगाउँछ यसले हो कङ्गोले। अनि यो गहिरो त हो नै। अब नेपालमा भनेको सबभन्दा बढी भनेको पानी कुन नदीले बगाउँछ? कोशीले। कोशीले बालुवा पनि बोक्छ। विश्वमा दोस्रो भनेको बालुवा बोक्ने नदी कुन हो? कोशी। विश्वमा भनेको चाइनाको ह्वाङहो, ह्वाङहोलाई येलो रिभर पनि भनिन्छ, ह्वाङहो। विश्वमा सबभन्दा बढी भनेको बालुवा बोक्ने नदी ह्वाङहो, ह्वाङहो। यो चाहिँ चीनमा पर्छ ह्वाङहो। अर्को हेर्नुहोस् है यहाँ। अनि जुन गण्डकी नदी छ यसको भनेको लम्बाइ कति छ? 338 भनेको किलोमिटर। यो नेपालको सबभन्दा गहिरो नदी हो। नेपालको सबभन्दा गहिरो नदी गण्डकी हो, अथवा यसको अर्को नाम के हो? नारायणी पनि हो। हो। सर्वोच्च स्थानबाट बग्ने अथवा उत्पत्ति हुने भनेको नदी हेर्नुहोस् है यहाँ, विश्वकै सबैभन्दा अग्लो अथवा उच्च स्थानबाट भनेको उत्पत्ति भएको नदी, उत्पत्ति भएको नदी कुन हो? अरुण हो।
जुन नेपालमै छ। अरुण नदी भनेको कहाँ छ? नेपालमै छ हो अरुण नदी। एउटा कोशी नदीको सबभन्दा ठुलो नदी, कोशीको सबभन्दा ठुलो सहायक नदी अरुण हो कि न? लेखो लेखो सानो। यो कति भनेको मिटरको उचाइबाट भनेको उत्पत्ति भएको 8012 मिटरको भनेको माथिबाट बग्छ यो। यति भनेको हैन माथिबाट यो बग्छ हो कि न? अब यहाँ पनि त नेपालको भइहाल्यो नै, विश्वको भएपछि तपाईँको नेपालको त भइहाल्यो नै हैन। यसरी ल आजलाई यति राखौँ कि अरू नेक्स्ट पढौँ? हजुर यसलाई पनि सिधाइदिउँ ल। अब हेर्नुहोस् है, यहाँ विश्वको कुन कुन भनेको सहर कुन कुन नजिक पर्छन् सुन्नुहोस् है, सुन्नुहोस्। यहाँबाट पनि कहिलेकाहीँ तपाईँको घुमाएर पहिला पहिला सोधेको हो। जुन दिल्ली छ है, यो तपाईँको कहाँको सिन हो? यो दिल्लीकै हो। दिल्लीको के हो यो? के हो यो? इन्डिया गेट हो, हो इन्डिया गेट है। अब हेर्नुहोस् है, हो अहिले हामी भर्खरै हामी घुमेर आएको छौँ। अब दिल्ली कुन नदीको किनारमा पर्छ? दिल्ली चाहिँ यमुना नदी होइन। हेर्दाखेरि भनेको नाम ठुलो छ, तर हामी एउटा फिल्म हेरेछौँ नि, छोटी गङ्गामा कुदा दिया भनेर, हो कति फोहोर छ, हो त्यो त्यस्तै छ। त्यहाँ जानुहुन्छ त पुरै के हुन्छ, पुरै दिल्लीको सहरको जुन के छ फोहोर छ, यसमै भनेको के छ जडान गरिएको छ, सबलाई यहीँ हुन्छ, पुरै कालो छ। कोलकाता, कोलकाता भनेको कुन नदीको किनारमा छ? हुगली, हुगली हो, हुगली गा हो यो है। हुगली नदीको किनारमा कलकत्ता छ। हजुर के आगरा? घागरा दिल्लीमा पर्दैन, त्यहाँ पर्दैन। घागरा चाहिँ तपाईँ लखनऊ र त्यो कानपुरको बिचमा पर्छ। हजुर हजुर कलकत्ताको त्यो चाहिँ तपाईँ हावडा ब्रिज हो, त्यो नदी यही हो, हुगली नदी भनेको हुगली हो, ब्रिज भनेको हावडा ब्रिज हो, ठिक छ। हावडा ब्रिजको नामबाट चिनिन्छ त्यसलाई हो। अनि पटना भनेको गङ्गा नदीको किनारमा छ, ठिक। पटना भनेको सहर हो, गङ्गा भनेको नदी हो। आगरा चाहिँ यमुना नदीको किनारमा छ आगरा। ताजमहलकै तपाईँको पछाडिबाट बगेको छ, हामी हेर्न सकिन्छ। कराची भनेको सिन्ध नदी है, सिन्ध नदी भनेको कहाँबाट बगेको छ? कराची सहरको नजिकै होइन बगेको छ है। लाहोर चाहिँ रावी, या राभी लेखेको छ, यो रावी हो। रावी नदी कहाँ पर्छ? लाहोरको नजिकै भनेको जुन सहर छ लाहोर, त्यसको नजिक कुन भनेको नदी छ? रावी। रावी भनेको एउटा के छ? सिभिलाइजेसन पनि छ, सभ्यता पनि उत्पत्ति भएको हो। रावी, सिन्धु, फेरि तपाईँको मोहेन्जोदारो सबै छन्। बगदाद, बगदाद भनेको कुन नदीको किनारमा छ? टिग्रिस हो। अनि एउटा अर्को नदी पनि छ यहाँ, टिग्रिसको नजिकै एउटा के छ? युफ्रेट्स। सुन्नुहोस् है, युफ्रेट्स, युफ्रेट्स र टिग्रिसको बिचमा के पर्छ? बगदाद पर्छ। युफ्रेट्स नदी हो। हो। बर्लिन भनेको कुन नदीको किनारमा पर्छ? स्प्री। बर्लिन, बर्लिन कहाँको राजधानी हो? जर्मनीको राजधानी कहाँ हो? बर्लिन हो, बर्लिन। मोन्ट्रियल, मोन्ट्रियल बुझ्नुहुन्छ? क्यानाडाको एउटा भनेको प्रसिद्ध सहर हो। मोन्ट्रियल भनेको क्यानाडा देशको एउटा प्रसिद्ध सहर हो, जुन कुन नदी किनारमा छ? सेन्ट लरेन्स भन्छ सबले। टोकियो, टोकियो कुन नदीको किनारमा छ? सुमिदा, सुमिदा होइन, सुमिदा नदीको किनारमा टोकियो पर्छ। कोलम्बो भनेको होइन केलानी नदीको किनारमा पर्छ। कायरो भनेको जुन छ इजिप्टको राजधानी कायरो, नाइलको नदी, नाइल नदी भनेको अथवा इजिप्ट देशलाई के भन्छ हामीले? नाइल नदीको वरदान होइन। नाइल नदीको वरदान भनेको कुन देशलाई चिनिन्छ? इजिप्टलाई। इजिप्टको पुरानो नाम के हो? मिश्र हो। हो हो हो, त्यहीँबाट भएको विश्व सभ्यता। अब सङ्घाई, सङ्घाई के हो? एउटा चिनको एउटा व्यापारिक भनेको एउटा के हो? सहर हो। यता इन्डियाको व्यापारिक सहर कुन हो? मुम्बई। नेपालको वीरगञ्ज, र चिनको सङ्घाई। सङ्घाई कुन नदी किनारमा छ? याङसिक्याङ। याङसिक्याङ एउटा नदी हो, याङ आङ्गा हो यो, याङसिक्याङ। रङ्गुन, यो सोधेछ। रङ्गुन भनेको के छ? यो इरावती नदीको किनारमा छ। सोल, सोल भनेको कुन नदी किनारमा? सोल भनेको यो दक्षिण कोरियाको होइन राजधानी सोल, जुन हाङ नदी किनारमा छ, हाङ अथवा हान भन्ने छ यहाँ, हाङ पनि हो।
रोम, यो क्वेसन सोध्दैछ इक्जाममा। रोम चाहिँ कुन नदी किनारमा छ? टाइबर नदी किनारमा रोम छ। रोम इटालीको राजधानी रोम है। काठमाडौँ तपाईँको बागमतीको किनारमा। लन्डन भनेको कुन नदी किनारमा छ? थेम्स हो। यसको अर्को नाम के हो? Westminster bridge. ब्रिजको नाम के हो? Westminster bridge, London bridge. त्यो नदीको जुन छ किनारमा नदी, त्यो नदीको नाम हो थेम्स। न्युयोर्क कुन नदी किनारमा छ? हडसन हो। फेरि भनेको वार्सा, वार्सा भनेको भिस्टुला, यो इम्पोर्टेन्ट छैन। मास्को भनेको मस्कामा, यो पनि इम्पोर्टेन्ट छैन। अब जर्मनी भनेको कुन नदी किनारमा छ? राइन। जर्मनी कुन नदी किनारमा छ? राइन। ठिक छ। इराकको राजधानी बगदाद, इराक हो। बगदाद चाहिँ इराकको राजधानी हो, बगदाद। ठिक हो। ल आजलाई यति नै राखौँ, अरू कुरा भोलि पढाउँला है। ल thank you very much सबैजनालाई।